सो हेलो गाइज, के छ सबैजना एकदम सन्चो हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ मेरो बर्थडे हो होइन, अनि त्यही बर्थडे भएर नि यहाँ केक भन्न आएको। यहाँ केक नै बन्न सके मान्छे छन् कि छैनन् यार, भित्र त बन्द छ, यहाँ उता फेरि भित्र चेन गेटमा, यहाँ चेन गेटमा चाहिँ भित्र त चापी ला बन्द छ कि के छ मलाई पनि थाहा भएन। अनि वरिपरि त्यस्तो छ है। आज चाहिँ मेरो बर्थडे हो, सबैजनालाई ह्याप्पी बर्थडे भनिदिनु होला होइन। मान्छे छैनन् यार, कहाँ गयो गयो यार। सो गाइज मैले चाहिँ केक नि भनिसकेँ होइन, यो है। अनि यसरी यहाँ चाहिँ बोल्न सक्नुहुन्न, राम्रोसँग बोल्न सक्नुहुन्न, अनि त्यही भएर यहाँ यस्तो बवाल के गरेको छ है, टक्क लगाएर म चाहिँ यहाँ भनिसकेको है। अनि कति 4 बजी आउँछु म लिन, अनि टक्क लगाएर उसले चाहिँ अनि टक्क बाहिर त्यस्तै छ। म चाहिँ भन्छु अब घर गइसक्यो, घर जान्छु म भनिसक्यो अब। अनि 4 बजीतिर आउँछु, ल जान्छु। टक्क बेलुका चाहिँ केक सेक काट्छौँ हामीले, अन्तखेरि टक्क बवाल तरिकाले केक काट्न पर्ने हुन्छ होइन। अन्त त्यही हो, यहाँ त आइसक्रिमहरू पनि पाउँछ है, कलर आइसक्रिमहरू पाउँछ। अनि त्यहाँ बर्थडेको त्यो लाउँछ नि टोपीहरू छ। अनि यहाँ चाहिँ यस्तो वाला भिड छ नि, त्यो वाला ह्याप्पी बर्थडे लेखेको त्यो नि छ है। टक्क लगाएर सही छ नि त होइन। केक नि भनिसकेँ। अनि त्यहाँ चाहिँ एउटा प्लेट पाउँछ, या त सानो सानो प्लेटहरू पाउँछ होइन। अनि त्यसपछि त्यो प्लेटमा चाहिँ केक काटेर टक्क दिन पर्ने हुन्छ। म चाहिँ त्यहाँबाट प्लेट लैजान्छु, या त त्यो टिक्कको के केक काट्न मिल्ने के केक काटेर अनि हालेर खाने हुन्छ नि। टक्क ट्याक्क या त्यो प्लेट लियो भने जान्छु म। जाडो छ लास्टै बवाल छ है, वरिपरि त्यस्तो बवाल कुहिरो लगाइरह। अनि त्यो प्लेट यहाँ चाहिँ ऊ पाइन्छ कि या त्यो प्लेट ठुलो, अनि त्यो यताउता त्यो उसको क्या त्यो थाल हुन्छ नि, थाल नि पाउँछ यहाँ चाहिँ, त्यहीँ पाउँछ है। ओहो त्यस्तो बवाल छ यहाँ चाहिँ, प्लेटहरू यस्तो प्लेट बन्छ अनि उता पनि छ, थालहरू पनि बन्छ यस्तो ठुल्ठुलो। मैले चाहिँ एउटा मात्रै ल्याएको, यसमा चाहिँ टक्क हुन्छ, 30वटा हुँदैछ है। मैले चाहिँ प्लेट ल्याइसकेँ। अनि यस्तो हुँदैछ प्लेट चाहिँ, यसलाई चाहिँ कति यस्तो एउटाको चाहिँ 20 रुपियाँ पर्नेछ, यसमा चाहिँ कति त 30वटा हुँदैछ होइन। टक्क यहाँ केक काटेर अनि हालेर दिन पर्ने हुन्छ होइन। ट्याक्क 30वटा हुँदैछ। टक्क गाडी यहाँ हिँडेछ या झ्याउला यहाँ सब पुरा आइरह होला होइन। त्यसपछि म नि अब घर जान्छु, बस्छु। अनि टक्क 4 बजे भनेको केक चाहिँ त्यहीँ हो है। यहाँ अनि 4 बजे भनेको, म 4 बजे लिन आउँछु, केक लैजान्छु। टक्क बवाल तरिकाले केक काट्न पर्ने हुन्छ। यो चाहिँ किमोको रुख हो, किमो गरेको है, किमोको। अनि यहाँ चाहिँ यस्तो रथहरू छ है, अनि त्यहाँ ट्र्याक्टर भइहाल्यो। अब म चाहिँ अब घर जान्छु अब, अनि त्यही भएर बस्छु म अब। त्यस्तो भएको छ। फेरि यो त चराको खुट्टै छैन यार, एउटा मात्रै खुट्टा छ, राम्रोसँग उड्नै सक्दैन यो त यार। एमा एउटा खुट्टा मात्रै छ क्या यसको त, एउटा खुट्टा छ, एउटा खुट्टा चाहिँ त्यो टेक्ने हुन्छ, त्यसको टेक्ने खुट्टा नै छैन। हिँड्नु त उड्नै सकेको छैन यार बिचरा। एमा सो गाइस टक्क म चाहिँ अहिले धनियाँ र मुला पात ल्याउन आएको है। मुला चाहिँ यस्तो रातो छ कि यो मुला चाहिँ यहाँ चाहिँ यस्तो रातो होइन। मैले चाहिँ रुगाले कहिले छोड्ने भएन यार, कति सानो मुला। सो गाइस हामी चाहिँ टक्क लाएर अहिले अब केक ल्याउन जान लाग्यौँ। अनि टक्क हामीले केक, मैले अघि नै केक अर्डर दिइसकेको थिएँ होइन। अब केक लिन्छौँ हामी, म चाहिँ नैटै गरेर आएको। अनि केक लैजान्छौँ, अनि टक्क बेलुका सर ल्याप्प काट्न पर्ने हुन्छ होइन। यहाँ एउटा थ्याप्चै छ नि, एउटा फेरि अर्को नयाँ मान्छे थपिहाल्ने यहाँ फेरि। अनि टक्क लाएर हामी अब केक लिन्छौँ अनि घर जान्छौँ। अनि त्यसपछि अब घर चाहिँ खाना पकाउनु लाग्नु भयो मम्मीहरूले। अनि मासु भात तरकारी दाल हो ल्याप्प पार्न पर्छ आज।
के के हो आज? मासु भात को कोले पकाएको हुन्छ? दिदीहरू पकाउने हुन्छ।
भयो त्यस्तो भयो। हल्ला नगर। सो गाइस हामी चाहिँ केक नि आइसक्यो होइन। टक्क लाएर यहाँ चाहिँ उहरू छ, क्यान्डलहरू टक्क लाएर अब हामी चाहिँ घर जानु पर्ने हुन्छ।
दिदीलाई पनि पढ थाहा भएर
टक्क सर अहिले काट्न पर्ने हुन्छ।
के गर्ने?
अनि हाम्रो भइसक्यो, सब सामान रेडी छ। अब टक्क घर जाने, घर खानासाना पनि पाक्छ नि, त्यसपछि त च्याप पकाउने होइन। ल।
ल
ल हाम्रो एउटा सराउनु भयो।
ल कान्छ तिमी टिक राख्ने ल खाएन लाइन।
खाऊ।